हेलो भन, कहाँ कुद्नु हतार भएको तँलाई? आन्टीले भिडियो बनाउन, भिडियो बनाऊ भन्नुहुँदै थियो। भरे आन्टीले देख्ने गरी है। आएको छ नि। लु, दुईटा बारुलाले टोक्यो नि मेरो खुट्टामा, दुइटै खुट्टामा टोकेको छ एक एकपट्टि। सुप्रिया, यहाँ हेर है, सुप्रिया, मन्दना दिदी, we all miss you so much. यहाँबाट हेर्नु, यी सेलरोटी, सेलरोटी हेर्नु। Bye.
Bye. Bye bye. Bye bye.
Hey everyone, नमस्ते सबैजनालाई and good morning to you all from Pashupatinagar Bagbire. अहिले म छु घरमा, हजुरहरूलाई कतिजनालाई थाहा छ होला है। अनि म अघि उठिसकेको, अनि 6 बजीतिर उठेँ, अनि अहिले चाहिँ 7:30 भएको छ। आज पनि दामी घाम लागिरहेको छ हाम्रोतिर चाहिँ। अन्त म बिहानै उठेर के के कामहरू गरेँ, अनि गरेर हामी बारीमा गयौँ। बारीमा गएर हेर्नुहोस् त, च्याउ, यो च्याउ चाहिँ पालुङ्गे च्याउ अरे। यो चाहिँ जनै पुर्णेको टाइमतिर बारीतिर पलाउँछ अरे नि त। अनि मम्मीले चाहिँ हिजो देख्नु भएको थिएछ, अनि आज चाहिँ बिहानै गएर लिएर आएको, आफ्नै बारीमा हो र पनि फक्रिहाल्छ भनेर चाहिँ लिएर आइहाल्यौँ होइन। अनि यहाँबाट दामी घाम लागिरहेको छ आज होइन। सनराइज भएको चाहिँ देखिँदैन, सनसेट भएको चाहिँ देखिन्छ। मैले हिजो नि भनेको थिएँ नि तपाईँहरूलाई होइन। यो हाम्रो किचन हो, यहाँ प्लास्टिक धुनु भएको छ, यहाँ पल्लो घर बडाहरूको घर, बाक्लै छ है घरहरू चाहिँ यता। And this is my home. यहाँ चाहिँ घाम लागिरहेको छ यसरी, यस्तो घाम लागिरहेको छ। अनि हाम्रोबाट देखिने भ्युज पनि म तपाईँहरूलाई देखाउँछु है। पछाडि देख्नुहुँदैछ, this is my home. अनि पछाडि लुगा पनि सुकाइराख्नु भएको छ होला होइन। अनि यहाँ मेरो पछाडि देख्नुहुँदैछ नि फुल, यो फुलहरूलाई चाहिँ आज म अलिक मजाले मिलाउने ओर्ने गर्छु होइन। अनि यहाँनिर पनि छ है, यो अघि मैले काटेँ होइन, यहाँनिर पनि छ हेर्नु नि, यहाँनिर नि छ। यहाँ आउन तिमी, नभाग न, हेलो भन, हेलो भन, कहाँ कुद्नु हतार भएको तँलाई? अनि यहाँनिर फुलहरू पनि छ है। अनि यो जुन छ नि, यो के पो पेटी, यो पेटीमा पनि लेउ लागेको छ। अनि यो लेउ पनि आज म सफा गर्छु अनि यही फुलहरू मिलाउँछु। अनि प्लस मम्मी चाहिँ माथि, यहाँ माथिल्लो घर, यहीँ माथि, माथिल्लो, यहीँ माथि घर छ नि त कि, त्यहाँनिर चाहिँ सराद छ अरे। अनि मम्मीलाई बिहानैदेखि आउनु ल भन्नुभएको थिएछ। अनि मम्मी चाहिँ त्यहाँ जान आँट्नु भएको छ, बाबा चाहिँ घाँसमा जानुभएको छ। सो त्यही हो, मम्मी एकछिन मात्रै सघाएर आउनुहुन्छ। अनि भरे चाहिँ हामी जान्छौँ, म र साथी जान्छौँ। यो मिलाइसकेर ओरेर चाहिँ हामी दिउँसो त्यहाँ पनि काम छ, माथि सरादमा पनि जाने काम छ। सो त्यही हो आजको भ्लग, स्पेसल त केही पनि छैन। सो हेर्दै गर्नुहोला के हुन्छ कस्तो हुन्छ, म हजुरलाई त्यही देखाउँछु है। मेरो बिरालो चाहिँ कराइरहेको छ यहाँ, हेर्दै गर्नुहोला। गाइस, मैले अघि तपाईँहरूलाई भन्दै थिएँ नि कस्तो राम्रो घाम लागिरहेको छ, कति मजाले घाम लागिरहेको छ भन्दै भन्दै मात्रै थिएँ तपाईँहरूलाई। विदिन अ पिको सेकेन्ड हेर्नु, पानी छिट्याउनु थालेको क्या, पानी पर्नु थाल्यो। अहिले घाम लाग्यो त अहिले पानी पर्छ। यस्तै छ यताको वेदर। गाई बाख्रा करायो होला नि ब्याकग्राउन्डमा, सरी, म गाउँमा छु अहिले। अलराइट गाइज, हामीले खानासाना खाइसक्यौँ होइन। अनि योभन्दा अगाडि पानी पर्दै थियो, अहिले फेरि अघि एकछिन फेरि घाम लागेको थियो, फेरि त्यस्तै यस्तै कालो अँधेरो भइरहेको छ। र अहिले पानी पर्नुभन्दा अगाडि नै म यो चाहिँ अब यो सफा गर्न जान लागेको छु होइन गाइज, योहरू सफा गर्न जान लागेको छु। सो हेर्नु होला है त।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves.
Guys, तपाईँहरूले देख्नुभयो, मैले फाइनल्ली गरिसकेँ। अब चाहिँ म एकछिन बस्छु होइन। ए, त्यस्तो सफा त भएन, त्यही पनि यतिको हेर्नुहुने चाहिँ भयो। एकछिनमा जाने बढी। ए, बजार जानुभएको छ बडा? ए, हुन्छ। हजुर। अँ, कुनै छैन, सबै घारी मात्रै। हजुर। यहाँ चाहिँ बडी हुनुहुन्थ्यो, बडी हुन्छ, बडी जानुभयो पल्लो घरको बडी माथि सरादमा जानुभएको अरे होइन। यतिको भयो। यहाँ त पखाल्नै बिर्सेछु नि, हेर्नु न यहाँ। यस्तो त हुन्छ। यहाँ चाहिँ हाम्रो खतिवडाजी हुनुहुन्छ। रेस्टिङ हुई, अब चाहिँ हामी रेस्ट गर्ने एकछिन। मेरो बिरालो पनि उहाँनिर छ। अनि मैले अहिले यत्रो भिडियो कसरी चाहिँ अड्काएँ, मसँग ट्राइपड पनि छैन, तर soon I'm going to buy it है। यसरी अड्काएँ, यसरी अड्काउनु पर्यो। सो त्यही हो, एकछिनमा फेरि हजुरहरूलाई अपडेट गर्छु। अहिले चाहिँ म रेस्ट लिन्छु। गाइज, हामीले चाहिँ अलिअलि सफा गरिसकेको छु कि मैले पेटीहरू, तर त्यो म देखाउनु ओह्राइसकेँ कि। मम्मीहरू चाहिँ, बाबाहरू चाहिँ चियापत्ती टिप्नु जानुभएको छ नि त। अनि एकजना आन्टी पनि हुनुहुन्छ कि, काकी पनि हुनुहुन्छ। अनि माथि सराद घरबाट चाहिँ त्यहीँबाट खाजा लग्नु झोला मात्रै लिएर आउनु भएको थियो। झोला चाहिँ यहाँ छ। अब चाहिँ जाँदैछौँ। अब खोइ खोले पनि बसायौँ, तर खोले चाहिँ दिएकै छुइनौँ, आएर दिने भनेको। हामी घरबाट निक्ल्यौँ। स्मृति खतिवडा म्याम, केटाकेटीहरू पनि छ है यहाँनिर। यो घोडाले त उयो गर्छ भन्नुहुँदै थियो के। ओए
हान्छ।
हिँड। यो घोडाले त उयो गर्छ भन्नु भन्दै थियो, नमस्ते गर्नु खर्च। म भ्लगर हो नि भन्दै नि फुर्के भइहाल्यो फेरि। गाइज, अहिले चाहिँ हामी, मेरो क्यामेरामा के लागेको जस्तो छ। हामी खाजा लगेर जाँदैछौँ त्यहाँनिर हाल्यौँ होइन, खिर, सब्जी, सेलरोटी, त्यस्तो हुन्छ है खाजा। सराद छ नि त आज, that's why हामी जाँदैछौँ। हाम्रो माथि चियाबारीमा पुगेपछि देखाउँछु ल तपाईँहरूलाई म। चियाबारीमा हो, चियाबारीमा। हामी बोकेर आउँदै गरेको पाखा चाहिँ यही हो। ए, पाखा भन्दा पनि चियाबारीको डाँडा। यहाँ बाबा टिप्नु हुँदैछ, यहाँ मम्मी र आन्टी। आन्टीले भिडियो बनाउन, भिडियो बनाऊ भन्नुहुँदै थियो। भरे आन्टीले देख्ने गरी है। सो यही हो नि, यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नु है डाँडा काँडा। अलिक उहाँ माथिबाट झन् राम्रो देखिन्छ कि, म देखाउँछु ल तपाईँहरूलाई। म त्यहीँ लग्दैछु, स्मृतिलाई पनि त्यहीँ लग्दैछु चियाबारी हिँडाएर। चप्पलमा छौँ है हामी चाहिँ दुईजना फेरि। सो माथि पुगेर देखाउँछु ल तपाईँहरूलाई। हामी चाहिँ अहिले माथि सिरुबारी भनौँ भने नि अम्लिसो बारी, अम्लिसो बारी छ, त्यहाँ रेस्ट गरिरहेको छौँ। अनि यहाँ चाहिँ एकदम शीतल हावा चल्छ। यहाँबाट पारी पारी चाहिँ यस्तो देखिन्छ सबै चियाबारी। ए, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अब मम्मीले खाजा खानुहुन्छ अनि चाहिँ त्यसपछि के, त्यसपछि हामी पनि जान्छौँ खानु, खाएर अनि गएर खोले दिने गाइस। त्यही हो, हेर्दै गर्नु होला है त।
गाइज, अहिले चाहिँ म सराद घरमा आएर रोटी, खिर, सब्जी गमको गम गमको गम खाँदैछु। कसैको नि कुरा नसुनिकन यसो यताउता पलाक पिलिक हेर्दै गम कि गम गम कि गम खाँदैछु।
सो गाइज, मैले आएर होइन खोले दिएँ। अनि खोले दिएर यहाँ पराल हालिदिएको छु गाईहरूलाई, पराल खाँदैछ होइन। अनि यो पराल चाहिँ हाम्रो यहाँ माथि छ नि त पराल होइन। अब चाहिँ म गोबर सोर्नु पर्ने हुन्छ, फ्याँकिदिनु पर्ने हुन्छ होइन। अनि यहाँ उयसमा के अरे, यहाँ माथि चाहिँ पराल छ कि, अनि थाहा भएन नि त मलाई, स्वाट्ट गरेर झिकेको त दुईवटा बारुलाले टोक्यो नि मेरो खुट्टामा, दुइटै खुट्टामा टोकेको छ एक एकपट्टि। करेन्ट लागेको जस्तो भयो त्यहाँदेखि। अहिले त वास्तै छैन, अहिले टोकेको एक घन्टा अगाडि। नि हेर्नु हाम्रो सानो पुन्टुलाई, ए पुन्टु, हिजो अस्तिको एक महिना पनि भएको छैन यो पुन्टु। पुन्टु त खोइ, पुन्टु र म, पुन्टु तर्सिन्छ, के गर्नु ल। यता हेर न, यता हेर न, माया गर्छु नि। लु, के भएको यो पुन्टु? मेरो पुन्टुरु सोन्टुरु भन्छु नि म नि। यता हेर त, हेरेन। चेली हिजो अस्ति भर्खर बर्थ, बेबी बर्थ। उयो गाईको चाहिँ छैन नि, अस्ति नै मरेकै जन्मायो। अनि त्यही हो, अब चाहिँ म गोबर फ्याँक्छु। अनि आजको दिन चाहिँ मेरो यस्तै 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 भएर बित्न आँटिसक्यो होइन। अनि मैले दिउँसो सफा गरेको पनि म तपाईँहरूलाई अहिले देखाउँछु। सो अब चाहिँ म के पो गोबर फ्याँक्छु। अनि त्यही हो गाइस, मेरो खुट्टामा टोकेको छ बारुलाले। Keep watching guys. Finally मैले चाहिँ सफा गरेर सकिसकेको छु र यसको लुक चाहिँ कस्तो छ भने नि म तपाईँहरूलाई देखाउँछु ल। ए टाढा हुनु त यस्तोबाट त लेउ जस्तै देखिन्छ कि, तर चाहिँ होइन है, यहाँ चाहिँ फाइनली सफा भइसकेको छ। Here is the final look. अनि यतापट्टि पनि म्यानेज गरेँ नि मैले। पटहरू चाहिँ बाहिर पानीहरूतिर थियो, त्यही भएर माटो लागेको कि। त्यही हो, हामी आज श्राद्धमा पनि गयौँ होइन, अनि माथि नै खाना खानु बोलाउनु हुँदै थियो। अब हेरौँ के हुन्छ, खाना खानु गयौँ भने म हजुरहरूलाई देखाउँछु नि है। मैले अघि भन्दै थिएँ नि खाना खानु बोलाउनु हुँदै थियो भनेर। अनि अहिले चाहिँ हामी जाँदैछौँ, साथी र म चाहिँ अलिक छिटै जाँदैछौँ, मम्मी र बाबा चाहिँ अलिक एकछिनमा आउनुहुन्छ। हामी चाहिँ केही कामहरू यसो सघाउनु हुन्छ नि, त्यसरी जान आँटेको। अनि तपाईँहरूले सोच्नुहुन्छ होला किन खाना खानु भनेर, हाम्रोतिर चाहिँ त्यस्तै नै हुन्छ क्या, खाना खानु बोलाउनुहुन्छ। अनि माथि जेनिस जेनिसाहरूको चाहिँ प्यारेन्ट्स मम्मी बाबा, मेरो चाहिँ दादा भाउजू पर्छ होइन, यो चाहिँ एकदम राम्रो हुनुहुन्छ। सानो सानो त्यस्तै अकेजनहरूतिर पनि खाऊँ न त, आऊ न तहरू त्यसरी बोलाउनुहुन्छ क्या सबै फ्यामिलीहरूलाई नै। अनि त्यही हो, हामीसँग हाम्रो बिरालो पनि जाँदैछ यहाँनिर, मेरो साथी उ यहाँ छ, हामीसँग पछ्याउँदै जाँदैछ। अहिले यहाँ कुकुर भुकेको सुनेर चाहिँ भागेर आउँछ यो। मलाई थाहा छ नि यसको बेहोरा कस्तो छ भनेर नि। तिम्रो बेहोरा कस्तो छ भनिदेऊ न। मलाई अहिले कुकुर देखेपछि मलाई डर लाग्छ, अनि म घर आफै फर्किन्छु कुदेको कुदै भन नि। अहिले चाहिँ म दिदीहरूलाई पछ्याउँदैछु भन होइन। ल हिँड। त्यही हो गाइज, अहिले म माथि पुगेर क्लिपहरू एक दुईवटा लिन्छु अनि चाहिँ मेरो भ्लग एन्ड गर्छु, हेर्दै गर्नु होला। हामी यहाँ दादाहरूको घरमा आइपुग्यौँ होइन। यहाँ आउन भाइ, कुकुर पनि भुक्दैछ। यहाँ चाहिँ हाम्रो सानो भाइ, हाई भन। जेनिस के गर्दैछ? जेनिस
मलाई थाहा छ तपाईँ हाल्नुहुन्छ।
सब्सक्राइब गर ल भरे।
म त जान्न।
ए होइन, भोलितिर। उसको नाम चाहिँ भुके हो नि गाइज, भुके, भुके भण्डारी होइन नि, प्रवेश भण्डारी हो। यहाँ चाहिँ हाम्रो दुईटा भाइहरू। ओइ भाइ हेर्न केल्भिन, ऊ जेनिसा भाँडा धुँदैछ।
ओ, तर
ल फुल किन भाँचेको तैँले? ल गयो भाउजू पकाउनु हुँदैछ यहाँ। यहाँ चाहिँ कुकुर छ है, भुक्दैछ कुकुर यहाँनिर। यहाँ लुक्दैछ एकजना मान्छे, यहाँ लुक्ने चाहिँ हेर्नु न यहाँ। उसको नाम चाहिँ केल्भिन हो है, केल्भिन। यहाँ हाम्रो आजको
यहाँ नदेखाउ, यहाँ म सब्जी पकाउँदै गरेको त लैजाऊ।
नमस्ते गरिदिनु न।
नमस्ते।
यो त सबैजनाले हेर्नुहुन्छ नि, सुप्रियमहरूले, वन्दना दिदीहरूले। बडा चाहिँ यहाँ हुनुहुन्छ हाम्रोबाट। ए अँ, सेलरोटी पनि देखाइदिन्छु म। कहाँ छ सेलरोटी? सुप्रियम यहाँ हेर है, सुप्रियम, वन्दना दिदी, we all miss you so much. यहाँबाट हेर्नु यी सेलरोटी, सेलरोटी हेर्नु।
हेर्नु मात्रै खानु।
अनि के भन्छस् अब?
Hello guys.
अब हामी यहीँनिर खानासाना खान्छौँ। सो हाम्रो जीवन दादा पनि आइसक्नु भएको छ। जीवन दादा के भन्नु चाहनुहुन्छ? केही नभनिकन भित्र नबस्नु न यसरी, लाजले लाजले भित्र पस्नु भयो जीवन दादा चाहिँ। आयो म त हाँस उठ्यो। हाम्रो चाहिँ
खर्काजीलाई हाँस उठ्यो।
अहिले साइकल खेल्दैछ।
दिदीले बोलाउनु भएको थियो, यसको बिहाबाट।
लिएर आइज त भाइ।
साइकल कुदाउँदै आइज अरे।
ए
बिस्तारै कुदा न।
आयो छ्या, म त हाँस उठ्यो। यहाँ चाहिँ भुके पनि छ है, भुके पनि। केल्भिन चाहिँ लजाउँछ यो केल्भिन। हेर। यहाँ चाहिँ हेर्नु है, यस्तो छ केटाकेटीहरू भाग्यो। सो म अहिले एकछिनमा तपाईँहरूलाई फेरि देखाउने छु गाई साथीहरू। यिनीहरूसँग एउटा फोटो खिच्छु अनि त्यसपछिबाट आयो फेरि गयो यिनीहरू।
लडे।
लड्यौ कहाँ?
ओए
यो इन्ड गरौँ कि क्या हो अब चाहिँ?
यो पनि अलिकति हाल्छु अनि।
सो साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै, भेटौँला अर्को भ्लगमा। सो जतिजनाले पनि भिडियो लास्टसम्म हेरिदिनु भयो त्यसको लागि एकदम धेरै thank you. अनि माया गर्दै गर्नु होला। अनि के भन्नु लास्टमा, अब त्यही हो, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.
Bye bye.
Bye bye.
Bye bye bye.